नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म भर्खरै मात्र बनेको दल तर पुराना दल मिलेर बनेको नयाँ दलका एकजना नेतासँग कुराकानी गर्नेछु, जो सशस्त्र द्वन्द्व, शान्ति प्रक्रिया र यहाँसम्म आउँदा अहिले छुट्टै खालको परिस्थिति निर्माण गरेर, छुट्टै खालको चुनाव चिन्ह लिएर, छुट्टै खालको नाम लिएर, विचार सिद्धान्तलाई त्यागेर, विश्राम गरेर, अब यो कति आरोप लगाउने हो आज म लगाउनेवाला छु, जो अत्यन्तै मेहनती पनि हुनुहुन्छ, महिला नेत्री हुनुहुन्छ, तात्कालीन समयमा नेकपा माओवादी केन्द्रका नेता पनि हुनुहुन्थ्यो, अहिले नेपाली कम्युनिस्ट पार्टीका संस्थापक नेता पनि हुनुहुन्छ। अर्कोतर्फ उहाँ संविधान सभाको उपाध्यक्ष हुनुहुन्छ र संसदको पूर्व उपसभामुख पनि हुनुहुन्छ। आज म उहाँसँग नेपाली कम्युनिस्ट आन्दोलन, विशेष गरेर माओवादीको आन्दोलन र नेपाली कम्युनिस्टको आन्दोलनको बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। पछिल्लो समयमा बनेको नेपाली कम्युनिस्ट पार्टी के हो, यसको विचारधारा के हो, यसको लक्ष्य कहाँ छ, यो अल्पकालीन हो कि दीर्घकालीन हो र विभिन्न कुराहरू विभिन्न कोणबाट उहाँसँग आज म प्रश्न गर्नेछु। कम्युनिस्ट आन्दोलनलाई नजिकबाट निहाल्नुभएका कम्युनिस्ट नेत्री पूर्ण कुमारी सुवेदी यति बेला मसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद नारायणजी, तपाईँको टिमलाई।
आरामै हुनुहुन्छ?
ठिक छु, ठिक छु।
सुरुमै हाँसो लागेको तपाईँलाई।
अन्त हँसाइहाल्नु भयो नि।
अब त्यही त, बडा गजबको कुरा, बडा गजबको कुरा।
हो।
छलाङ पनि कति मार्या हैन, क्रमभङ्गता पनि कति गर्या। अस्तिसम्म चाहिँ माओवादी यो देशको पहिलो नम्बर पार्टी बन्छ भनेर हिँडेको, अन्त्यमा आएर त न चुनाव चिन्ह छ न सिद्धान्त छ, सबै बिर्सिएर विश्राम गरे हो। अब के हो?
होइन, यो यस्तो हुन्छ, राजनीतिक आन्दोलनको इतिहासमा, पार्टीहरूको एउटा आफ्नै जीवनको इतिहासमा हामीले छुट्टै पहिचान बनाएर छुट्टै एउटा नयाँ सन्देश दिएर आएका छौँ। त्यसो हुँदाखेरि हामीले भन्ने गरेका छौँ, हाम्रो पार्टी विगतमा तपाईँ पार्टी इतिहास हेर्नुहुन्छ भने कुनै बेला एकता केन्द्र भयो, कुनै बेला अनि चौथो महाधिवेशन हुँदै मोटो मसाल हुँदै अनि एकता केन्द्र हुँदै अनि फेरि माओवादी हुँदै, माओवादी पछि फेरि माओवादी केन्द्र हुँदै, अहिले हो नेकपा पनि हुँदै, जुन दुई तिहाईको पार्टी थियो भनौँ न, वामपन्थीहरूको कम्युनिस्टहरूको पार्टी थियो, त्यसले त ठुलो घाटा बनाएको छ, किनकि जनताको मनोविज्ञानलाई सम्बोधन गरेको थियो, जनताको मतलाई सम्मान गरेको थियो।
नेकपा पनि हुँदै भन्नुहोस् न।
अब त्यो पनि पार्टीको एउटा इतिहास बनेको छ, त्यसबाट हामीले शिक्षा लिने कुरो हो, हामीले शिक्षा लिएका छौँ। त्यसो हुँदाखेरि अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर जुन हाम्रो एकता, राष्ट्रिय एकता भनौँ, नेपाली कम्युनिस्ट पार्टीको राष्ट्रिय एकता सम्मेलन भइसकेको छ, यो पार्टीको नाम घोषणा भइसकेको छ,
नेपाली कम्युनिस्ट पार्टी
पार्टी हो। त्यसो हुँदाखेरि अब हामीले अन्तर्राष्ट्रिय इतिहास हेरेका छौँ, चाइनामा चिनिया कम्युनिस्ट पार्टी, भारतमा भारतीय कम्युनिस्ट पार्टी लगायत अन्य देशहरूको पनि यस्तै नामहरू छ।
यो नामका पछाडि म गइन, यो ठ्याक्कै मान्छेलाई भनिदिनुहोस् त, यो क्रमभङ्गता हो कि यो सत्ता स्वार्थको भङ्गता हो?
हो, होइन, यो निरन्तरतामा क्रमभङ्गता हो। आन्दोलनको आवश्यकता, राजनीतिक परिस्थितिको विश्लेषण, आन्दोलनको आवश्यकताले हामीले जुन पार्टीको एउटा जीवन छ, आन्दोलनको एउटा इतिहास छ, यसमा निरन्तरता जस्तै यथास्थिति होइन, निरन्तरतामा क्रमभङ्ग हो। यसले नयाँ विचार, नयाँ कार्यदिशा, नयाँ योजना, नयाँ कार्यक्रम लिएर समाजवादको आधार तयार पार्दै समाजवादमा जाने हो।
तपाईलाई स्वीकार्य छ? तपाईको मनले स्वीकार गरेका छ अहिलेको परिवेश, अहिलेको निरन्तरताको क्रमभङ्गतामा तपाईको आत्माले ओके भनेको छ?
होइन, यो त हाम्रो पार्टी जीवन, कम्युनिस्ट आन्दोलनको इतिहासलाई पनि हामीले हेरेका छौँ नि त। यसलाई त हामी ठोस परिस्थितिको ठोस विश्लेषण गरेर पार्टी जीवनलाई होइन राष्ट्रको हितमा हो।
ठोस परिस्थितिको ठोस विश्लेषण, यसलाई यहीँ राख्नुहोस्। एउटा भन्छु, एउटा प्रश्न सोध्छु। पूर्ण कुमारी सुवेदी, माओवादी नेत्री हामीले भन्ने के तपाईँ त्यसैबाट उपाध्यक्ष संविधान सभाको उपसभामुख भइसकेको मान्छे, तपाईँलाई नेपाली कम्युनिस्ट हुनुमा गर्व छ कि माओवादी हुनुमा गर्व थियो?
हजुर, हो हो। कुनै बेला माओवादी हुनुमा गर्व थियो, जुन बेला सत्ता यो संवैधानिक राजतन्त्र र यो संसदीय व्यवस्थाबाट जनताका अधिकार सुनिश्चित हुँदैनन्, किनकि बहुजाति बहुभाषा बहुधर्म बहुसांस्कृतिक अब फरक फरक भूगोलको चाहिँ हाम्रो राष्ट्रियता होइन संरचनागत रूपबाट यो स्थितिमा र राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापना भनेर हामीले जुन 10 वर्षको जनयुद्ध गऱ्यौँ त्यति बेला माओवादी हुनुमा गर्व थियो। र त्यही माओवादी आन्दोलन जनयुद्धको जगबाट 19 दिने आन्दोलन होइन, सबै राजनीतिक दलहरूको चाहिँ संयुक्त आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था स्थापना गर्यो। त्यसमा पनि हामी गर्व गऱ्यौँ र त्यो प्रक्रिया अझै पुगेको पुरा भएको छैन। त्यो पुरा गर्नको लागि जनताको बिचमा गयो, ए तिमीहरू किन यति चाहिँ छुट्टा छुट्टै कसौडिया भात पकाएर खाएका छौ, यो खिचडी किन गर्छौ, तिमीहरू एक हौ, तिमीहरू वामपन्थीहरू कम्युनिस्टहरू एक भयो भने त यहाँ त जे पनि गर्न सक्छौ। जनताको सुझाव त्यो छ, जनताको मनोविज्ञान यी कम्युनिस्टहरू एक भइदिए हुन्थ्यो भन्ने छ, जनताको मत पनि हामीले सम्मान गर्नु छ। त्यसो हुँदाखेरि अहिले हामीले यो सबै विचारको बहस र मन्थन गर्दै सबै राजनैतिक दलका नेताहरूसँग बहस र छलफल गर्दै अब कसरी जाने त भन्दाखेरि विगतमा पनि नेकपा त हामीले बनाएको इतिहास छ, त्यसबाट पनि हामीले केही शिक्षा लियौँ, जनताको बिचमा पनि गयौँ, जनता आफै खुसीले चाहिँ कति खुसियाली चाहिँ पूर्वक उहाँहरूका चाहिँ भावनाहरू उहाँका कार्यक्रमहरू पनि भए। यतिसम्म कि गाउँमा त जनताले त कसैले आफ्नै घर चाहिँ खसी काटेर ल सबैलाई बोलाएर ल खुसियाली मनाऊँ भनेको इतिहास पनि छ नेकपा हुँदा।
नेकपा हुँदा।
त्यसो हुँदाखेरि अहिले एउटा नयाँ विचारको बहससँगै नयाँ कार्यदिशा नयाँ योजनाको बहससँगै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, मैले यसको व्याख्या गरिनँ होइन, यसको रक्षा गर्दै थप उपलब्धिको निम्ति हामी के हो त कम्युनिस्टहरू जाने गन्तव्य कहाँ हो त, लक्ष्य त साम्यवाद हो, तर पनि हामी नेपाली माटोको मौलिकता हो, समाजवादमा जाउँ, किनकि जनताको जनमत छ, मनोविज्ञान छ होइन।
ओके, नगर्नु। मौलिकता सुहाउँदो समाजवादतर्फ जाउँ।
त्यसो हुँदाखेरि त्यसलाई नै हामीले सम्मान गर्ने र सम्बोधन गर्ने हो। त्यसो हुँदाखेरि हामी जनताभन्दा फरक भएर जनताभन्दा बाहिर गएर हामीले राजनीतिक आन्दोलन सफल गर्न सक्दैनौँ।
त्यसो भए जुन निर्देशक सिद्धान्त, मूल सिद्धान्त छ नि कम्युनिस्टहरूको, मार्क्सवाद, लेनिनवाद, माओवाद, माओवाद तपाईँहरूले अङ्गीकार गर्दै आइराख्नु भएको थियो, अहिले तपाईँहरूले विश्राम गरे हो?
हो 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 हो। होइन, माओवाद त नेकपा हुँदा नि त हामीले चाहिँ छोड्या हो नि त। छोड्न भन्नाले त्यसको रूपमा चाहिँ होइन,
हो, त्यो छोड्दाखेरि परिस्थिति के आयो? अहिले पनि छोडेर जुन तपाईँहरूले एकता गरिराख्नु भएको छ, यसले परिस्थिति दीर्घकालसम्म राम्रो गर्छ कि नराम्रो गर्छ, शङ्का यहाँनिर।
होइन, यसमा शङ्का कुनै शङ्का गर्नु पर्दैन, किनकि रूपमा त हामीले माओवाद अहिले भन्दैनौँ होइन। ल मान्नुहोस् एकछिनको लागि हामी नेकपा हुँदा नि छोड्यौँ, अहिले पनि छोड्यौँ, तर सारमा मार्क्सवाद लेनिनवाद भनेर भनेका छौँ। अब यसलाई हामीले नेपाली मौलिकताको चिनियाहरूले कसरी गरे, नेपालमा हामीले कसरी गर्ने, यसको हिस्ट्री भन्दाखेरि हामी जनयुद्ध सुरु गर्दाखेरि पेरुमा कुकुरलाई चाहिँ संसदीय के अरे यो चुनाव बहिष्कार गरौँ भनेर कुकुरलाई लेखेर ऊ चाहिँ युद्ध सुरु गरेका थिए। हामीले चाहिँ त अब चारवटा संस्थामाथि आक्रमण गरेर सुरु गरेका थियौँ। त्यसो हुँदाखेरि मैले अघि भने नि, यो परिस्थिति अनुसार राजनीतिक आन्दोलनहरू हो।
ठोस परिस्थितिको ठोस विश्लेषण। त्यसो भए ठोस परिस्थिति कहाँबाट सिर्जना भयो?
ठोस परिस्थिति त अहिलेको राजनीतिक परिवेश हेर्नुहोस्, परिघटना हेर्नुहोस्, अहिलेको हालको कसरी चाहिँ यो अवस्था सिर्जना भयो त देशमा। देशमा राजनीतिक दलहरूलाई नै सिद्ध्याउने अवस्था सिर्जना भयो नि त। राजनीतिक दलहरू पनि सिद्ध्याउने यहाँ।
कसका कारणले?
अब यो कसका कारण भन्नाले यो त दलहरूको कारण पनि भन्न सक्नुहुन्छ, नेताहरूको कारण पनि भन्न सक्नुहुन्छ, त्यो भित्र त म पनि पर्छु होइन।
त्यति दोष तपाईँलाई नहोला।
तर परिस्थिति निर्माण कसरी भयो भन्दाखेरि यो त विभिन्न शक्तिहरू न लागे।
ओके, त्यसो भए ठोस परिस्थितिको ठोस विश्लेषण गरेर कम्युनिस्टहरू एक भए, यहाँसम्म त ठिक छ होइन? हजुरले भनेको म ठिक छ।
हो
ठोस परिस्थितिको ठोस विश्लेषण भएको छ त?
हो
अनुहार हेर्छौँ तिनै पुराना छन्, नाम हेर्छौँ नयाँ छ, चुनाव चिन्ह नयाँ छ, थुतुनो पुरानै छ।
होइन, त्यो त
ठोस परिस्थितिको ठोस विश्लेषण त्यही हो।
होइन, यसमा त विचारमा बहस हुन्छ।
अह
पार्टीको हरेक पार्टीको राजनीतिक प्रतिवेदन आफ्नो विचार मार्फत व्यक्त हुन्छ।
अह
राजनीतिक प्रतिवेदन मार्फत आफ्नो राष्ट्रियताको सवालमा के हो, देशको अवस्था के हो, अनि परिवर्तन छ नि त। अब राजनीतिक परिवर्तनसँगै आर्थिक, सांस्कृतिक, सामाजिक परिवर्तनका विषय हुन्छन्, सामाजिक न्यायका विषयहरू हुन्छन्, होइन। हरेक यो त सबै मूल नीति भनेकै राजनीति हो। त्यसकारण यो राजनीतिक परिस्थिति निर्माण कसरी भयो, कसरी हुन्छ, कसरी भइराखेको छ र त्यो सँगसँगै हामी कसरी जाने भन्ने हो। मैले तपाईँलाई एउटा मात्रै उदाहरण भन्छु। हाम्रो पार्टी बहुदल आए पछाडि, बहुदलमा त हामी 6 मोर्चा बनेर गयौँ आन्दोलनमा। अब यो संसदीय व्यवस्था चाहिँ ठिक छैन पनि भनेका छौँ, अनि जनमोर्चाको नामबाट हामी संसदमा पनि गयौँ। त्यही संसदीय व्यवस्थाको भण्डाफोर पनि त्यही संसदबाट गऱ्यौँ, भण्डाफोर पनि गऱ्यौँ। त्यही संसदबाट हामीले जनयुद्धको तयारी थालनीको चाहिँ योजना पनि बनाएर गयौँ आन्तरिक रूपबाट। त्यही संसदीय व्यवस्था जनताको होइन, यो खसीको के अरे कुकुर, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर पनि भन्यौँ।
भन्नुभयो।
त्यही संसदको सरकारमा पनि नजाने निर्णय गऱ्यौँ। त्यति बेला बहिष्कार के उपयोग भन्ने ठुलो बहस चलेको थियो के। त्यसो हुँदाखेरि हामी राष्ट्रको आवश्यकता, जनताको आवश्यकता, जनताको हामी त राजनीतिक दलले त सचेतन प्रयत्नको भूमिका खेल्ने हो। सचेतन प्रयत्नको भूमिकामा त अगाडि चाहिँ राजनीतिक दल लाग्ने हो, पछाडि जनतालाई लैजाने हो। त्यसमा विकास निर्माणका कामदेखि लिएर सारा चाहिँ योजनाहरू हुन्छन्। त्यस हुँदाखेरि ती योजना, ती कार्यदिशासहित अगाडि बढ्नको लागि यो अवस्था चाहिँ आयो र यसरी चाहिँ पार्टी एकता गरेर अब समाजवादको आधार निर्माण गर्दै समाजवादी आन्दोलन चाहिँ सम्पन्न गर्ने भन्ने हो।
त्यसो भए जुन एकता देखियो,
तपाईँले अघि के भन्नुभएको थियो अरे?
मैले के भनेको थिएँ भने यसको जुन प्रारूप छ नि, यो प्रारूपमा अलिकता शङ्कास्पद कुराहरू छन्।
मैले बिर्सेँ कि
भनेको ठोस परिस्थितिको ठोस विश्लेषण भन्ने, अनुहार उही राख्ने।
ए अनुहार उही राख्ने भन्नुभयो नि होइन?
अह
तपाईँको प्रश्नको जवाफ चाहिँ त्यो अलि पुगेन।
अह
अब अनुहार त उही नै हुन्छ आखिरी, होइन? देश पनि नेपालै हुन्छ, हामी पनि नेपाली नै हुन्छौँ। राजनीति एउटा मूल नीति हुन्छ देशको, होइन? राष्ट्रको निम्ति, राष्ट्रियताको निम्ति, होइन? जनताको निम्ति, परिवर्तनको निम्ति यो एउटा हुने हुन्छ। अब मान्छे त रूपमा त त्यही हुन्छ, तर फरक उसको जीवन कार्यशैली, उसको जीवन व्यवहार र कार्यशैलीमा हुनु पर्यो। रूपान्तरण भन्छौँ नि त हामी, अब रूपान्तरणमा हुनु पर्यो र पार्टीमा पनि त्यो खालको व्यवहार देखिनु पर्यो। उसले के गर्यो त, उसको पार्टीको नीति के भयो, योजना के भयो, उसको कार्यदिशा के भयो, उसको रणनीति के भयो, उसको कार्यनीति के भयो, त्यसले निर्धारण गर्छ के। मान्छे त हामी उही त हौँ नि त, हामी त अब जन्मेदेखि बच्चा हुँदै ठुलो हुँदै अग्लो हुँदै आउने भयौँ,
त्यसो भए माओवादी आवश्यकता थिएन, यसलाई विश्राम गराएर नेपाली कम्युनिस्ट पार्टी बनाएको त्यसो भए
होइन? आवश्यकता थिएन भन्ने होइन,
थियो तात्कालीन समयमा, अहिले छैन।
होइन? अहिले पनि यसलाई सारमा त हामीले त्यसको उ गरेका छैनौँ नि त। हामीले रूपमा पो हामीले सबै पार्टीको
भनेको कोही तपाईँहरू यो एकता हुँदै गर्दाखेरि जुन क्रमभङ्गता हुँदै गर्दा, निरन्तरतामा क्रमभङ्गता हुँदा
यथास्थितिमा यो हुनु हुँदैन। राजनीतिक रूपमा अहिले त यथास्थिति अझ पछाडि फर्किन लाग्यो नि त।
भनेको जसले विरोध गरिराखेका छन् तिनीहरू यथास्थितिमा बस्न चाहन्छन्, तपाईँहरू छलाङ मार्या हो।
छलाङ भन्नाले त्यो त पानी त एकैचोटि त उम्लिँदैन नि त, यो त बिस्तारै 100 डिग्रीमा पुगेपछि नै उम्लिने हो। यसको अर्थ हाम्रो गन्तव्यमा जानु त बाँकी नै छ। हामीले तपाईँले भनेअनुसार माओवादी सिद्धान्त चाहिँ सक्या हो अथवा बिर्स्या हो अथवा छोड्या हो भन्नुभयो नि, नेता उही अनि सिद्धान्त पनि आत्मसात नगर्ने, अनि के परिवर्तन भयो त, के कसरी ठोस परिस्थितिको ठोस विश्लेषण भयो त भन्ने क्वेसन भयो नि त तपाईँको।
आन्दोलनै बिर्सिए जस्तो भयो के?
होइन, आन्दोलन पनि बिर्स्या छैन। हाम्रो स्पष्ट नीति, कार्ययोजना, कार्यदिशा बन्दैछ। भर्खर त अस्ति घोषणा भयो, राष्ट्रिय सम्मेलन भयो। अब यसले केन्द्रीय चाहिँ योजनाहरू, राजनीतिक प्रतिवेदन, केन्द्रीय समितिहरू तलसम्म जाने योजना बनाउँछ। यसले आफ्नो एउटा मार्गदर्शन सिद्धान्त बनाउँछ।
जसले यसलाई मन पराएनन् यिनीहरूले त भ्रष्टाचार मुद्दा चलेका व्यक्तिहरूको आफ्नो रक्षाका लागि, आफ्नो स्वार्थ पूर्तिका लागि बनाइएको एकता हो भन्छन्।
अनि को छ त भ्रष्टाचारी? भ्रष्टाचारी त अब पुष्टि होला नि त, प्रमाणित होला नि त। भ्रष्टाचारी त सबैलाई भनेका छन्, भन्न त सबैले भन्छन्, तर त्यो कहाँ कहिले के विषयमा कसरी भ्रष्टाचार भयो त भन्ने पुष्टि होला नि त। आरोप मात्रै लगाएर त हुँदैन होला आत्मसन्तुष्टिको लागि, त्यो त प्रमाणित हुनु पर्ला, दोषी ठहर हुनु पर्ला। त्यो नभइकन त कसरी भ्रष्टाचार भन्न मिल्छ? भन्नेले त भन्छन्, त्यो त भन्ने भइहाले।
त्यसो भए इन्टरनल रूपमा जुन खेल हुन्छ नि, राजनैतिक खेल भन्छन् क्या यसलाई, खेलमा त हारजित भइहाल्छ, हार्ने डरले चाहिँ कतै म्याच फिक्सिङ गरेको त होइन?
होइन होइन होइन, यसमा तपाईँ क्लियर हुनुहोस्। म चाहिँ आम जनतालाई पनि म यो अपिल गर्न चाहन्छु, यसमा क्लियर हुनुपर्छ। खेल त हो नै, यो राजनीतिक खेल पनि हुन्छ, यो सामाजिक खेल पनि हुन्छ, यो अब हरेक कुन कुन अर्थमा चाहिँ व्याख्या गर्ने हुन्छ होइन, त्यो त कुनै राजनीतिक विश्लेषकहरूले गर्लान्। खेल त हो नै, तर खेल कहाँ हो त भन्दा राष्ट्रको हितमा हुनु पर्यो, जनताको हितमा हुनु पर्यो, एउटा राजनीतिक लक्ष्य उद्देश्य प्राप्त गर्ने सबैको हितमा हुनु पर्यो, आर्थिक परिवर्तन, विकास निर्माण होइन, न्याय, स्वतन्त्रता, सामाजिक न्याय, सुशासनका पक्षमा हुनु पर्यो हित। कुनै व्यक्तिगत स्वार्थको निम्ति, कुनै दलगत स्वार्थको निम्ति हामीले त धेरै देखेका छौँ, धेरै भोगेका छौँ। यी त हामीले हाम्रो पार्टीको जीवनमा, व्यक्तिगत जीवनमा पनि हामीले धेरै भोगेका छौँ, देखेका छौँ।
भनेको नेतृत्वमा त्यो खालको हुटुटी जाग्यो कि अहिलेको परिवेशमा म बिना देश बाँच्दैन र म बिना पार्टी पनि चल्दैन। पार्टीमा यस्तो परिवेश बन्यो कि त बिना पनि पार्टी चलाउन सक्छौँ, त बिना पनि पार्टी हाँक्न सक्छौँ, त बिना पनि देश चलाउन सक्छौँ भनेको त जा भन्ने जस्तो परिस्थिति निर्माण भयो। पर्खनुहोस् है, 23-24 को आन्दोलनपछि त झन् के के भयो के के भयो। यो भइसकेपछि बीचको परिवेशमा म तपाईँ माओवादी हुँदाखेरिको परिवेश सम्झाइराखेको छु। मङ्सिरमा विशेष महाधिवेशन गरौँ, केन्द्रीय कमिटी भङ्ग गरौँ, अब म अध्यक्ष रहिन, संयोजक मात्रै भएँ भनेर तपाईँको नेतृत्व जसरी अगाडि बढ्यो, परिस्थिति अर्कैतिर मोडिन थाल्यो र त्यसले माग गर्यो कि अब जो जो त्यस्तो परिस्थितिमा छन् तिनीहरूलाई एक ढिक्का गराउँ र आफै नेता बनाउँ। यो स्वार्थ र लोभी मनले जे खोज्यो त्यो पुरा भयो, निरन्तरतामा क्रमभङ्गता भयो।
होइन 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 नारायणजी, यो त आन्दोलनको आवश्यकताले हो।
होइन होइन?
के म एउटा सामान्य एउटा शिक्षित परिवारको छोरी हो। मलाई चाहिँ भनौँ न गाउँभरिबाट पनि म एकजना स्कुल जान्थेँ। म यो राजनीतिक यहाँसम्म आम्ला होला भने म सोचेर लाग्या होइन है, मलाई कुनै अभावले कुनै चाहिँ उसले पनि म लाग्या होइन। मैले यो सामाजिक विभेद, अन्याय, अत्याचार होइन, यो राष्ट्रियताको सवालमा पनि यो छ, यसको मैले व्याख्या नगरौँ। यी चेतनाले गर्दाखेरि यो चेतना मलाई पार्टीले दियो, त्यो अनुसार म यहाँ लागेको हो। कुनै नेताको मुख हेरेर, कोही व्यक्तिको मुख हेरेर लाग्या होइन, अथवा म लगायत अरू पनि हो। किनकि हामी मर्नसित डराएका थिएनौँ बाबा। मर्नसित नडराएको मान्छे अनि त्यसको के स्वार्थ हुन्छ? सबभन्दा ठुलो त मर्ने होला नि त। मर्नसित नडराएको मान्छेको स्वार्थ त हुँदैन नि त राजनीतिक जीवनमा अथवा आफ्नो व्यक्तिगत जीवनमा। त्यसो हुँदाखेरि निस्वार्थ रूपबाट लागेर एउटा राजनीतिक गन्तव्य लक्ष्य पुरा गर्ने एउटा उद्देश्य हुन्छ। त्यसमा अब नेतृत्व त हुने भयो, संस्थागत पार्टी पनि हुने भयो, नेतृत्व पनि हुने भयो होइन। अब नेतृत्वले कहीँ कहिले कतै बिराउन पनि सक्छ, कमजोरी पनि गर्न सक्छ। त्यसो हुँदाखेरि त्यसमा सर्वज्ञता सर्वगुण कसैमा पनि हुँदैन। त्यसो हुँदाखेरि व्यक्तिगत स्वार्थ जसले भन्छ, जसले त्यो व्यवहारमा कार्यशैलीमा देखाउँछ, त्यो आफै ब्याक हुन्छ है। म के यहाँ तपाईँले अघि भन्नुभयो म उपसभामुख हुम्ला भनेर आए पनि होइन। त्यसो हुँदाखेरि संस्थागत रूपको संस्थागत स्वार्थ दलगत स्वार्थ भन्दा पनि राष्ट्र र जनताको हितमा स्वार्थ हुनु पर्यो। आन्दोलनको आवश्यकताले जन्मिने हो नेता। त्यसमा नेतृत्वको व्यक्तिको पनि एकदम इच्छा शक्ति हुनु पर्यो, उसको सक्रियता हुनु पर्यो, गतिशील हुनु पर्यो, उसको निस्वार्थी भावना पनि हुनु पर्यो, पार्टीमा एउटा इमान्दारितापूर्वक लाग्नु पर्यो, त्यो पनि हुनु पर्यो। तर त्यसमा पार्टी पनि के हो त? जनतालाई चाहिँ त्यो पार्टीले जुन राजनीति गर्छ, जुन पार्टीले जनताको हक हित र राष्ट्रको हितमा उसले चाहिँ केही भनौँ न केही परिवर्तन गर्न सक्छ कि सक्दैन भन्ने त उसका नीति योजनाले पनि देखाउँछन्। त्यो सँगसँगै फेरि के हुँदो रहेछ भने परीक्षा त कहाँ हुँदो रहेछ भन्नुहुन्छ भने कार्यशैलीमा, व्यवहारमा नै हुँदो रहेछ। त्यसो हुँदाखेरि नेताका कमी कमजोरी पनि हुन सक्छन्। त्यसबाट शिक्षा लिँदै, आलोचित हुँदै, आत्मालोचना गर्दै थप उपलब्धिको निम्ति थप गतिशील हुने, गतिशील सक्रियता, नयाँ नयाँ चिजहरूको खोजी, नयाँ नयाँ तरिकाले पार्टीलाई चाहिँ एउटा हरेक मोडहरू घुम्तीहरू पार गर्दै चाहिँ अगाडि लैजाने जो नेता हुन्छ, अब त्यसलाई चाहिँ त हामीले उमेरको कुरो पनि उठिरहेको छ, पुस्ताको कुरो, पुस्तान्तर कि होइन हस्तान्तरण कि पुस्तान्तरण भनेर पनि उठिरहेछ। जुन हाम्रो पार्टीले पहिल्यै हो, अब अहिलेको जेन्जी भनिन्छ, जनयुद्धमा सबै जेन्जी थिए। मैले के भन्थेँ भने म त 15 वर्ष अगाडि जन्मेछु भन्थेँ मैले।
म पनि यस्तैमा होइन, जोस थियो नि त त्यो।
हो त। त्यसो हुँदाखेरि नेता आन्दोलनको आवश्यकताले जन्मिन्छ। त्यसमा उसको नीति, कार्यदिशा, योजना, रणनीति, कार्यनीतिले उसलाई अगाडि बढाउँछ र त्यसमा एउटा टिमबद्ध तरिकाले जाने हुन्छ र त्यसमा जनताको मनलाई आकर्षण गर्न सक्नु पर्यो, जनताको भावनालाई सम्बोधन गर्न सक्नु पर्यो।
हो, भावनालाई सम्बोधन गर्दै गर्दा, माओवादी बन्दै गर्दा र अहिले नेपाली कम्युनिस्ट पार्टी एकता गर्दै गर्दा सर्वस्वीकार्य छ त नेता कार्यकर्तामा?
हो। सर्वस्वीकार्य त हुनुपर्छ, नहुने कति बेला
मैले छ त भनेर प्रश्न गरेको छु, भएको छ त भनेर प्रश्न गरे, स्वीकारेका छन् त भनेर प्रश्न गरिराखेको छु।
छ, चेक एन्ड ब्यालेन्स गर्ने कुरो त छँदैछ, विचार गर्ने कुरो त छँदैछ, तर अहिलेलाई स्वीकार्य छ।
तलैसम्म छ कि माथि माथि टाउका टाउका मिले?
हामीले त तल होइन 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 तलैसम्म छ। म पनि जिल्लैबाट गाउँबाटै आएको हो। मैले अघि पनि भने जनताको मनोविज्ञान र जनताको मतलाई सम्बोधन गर्नुपर्छ। अहिलेको परिवेशमा हामी चाहिँ जुन अभावै भनौँ न, म यहाँ के भन्छु भनेदेखि आर्थिक अब यो मन्दी छ, युवाहरू विदेशमा छन्, होइन, योभन्दा ठुलो चाहिँ हुनुपर्ने के हो भने के
त्यसो भए विगत दोहोरिँदैन अबको एकतामा? टुटफुटको इतिहास दोहोरिँदैन? यो साँच्चै मजबुत छ?
अब यो त होइन, यो त अहिले के मैले त ग्यारेन्टी लिन सक्ने कुरो मेरै जीवनको ग्यारेन्टी छैन, मैले यसरी ग्यारेन्टी लिन त सक्दिनँ। तर यो टुटफुट नभइकन धेरै हन्डर खाएर, धेरै ठक्कर खाएर, धेरै एउटा पाठ सिकेर, एउटा शिक्षा लिएर यहाँ आएर एकजुट भएको कम्युनिस्ट एकताको यी कम्युनिस्ट पार्टी हो। त्यसो हुँदाखेरि मलाई लाग्छ यो फेरि विगतको इतिहासमा फेरि पछाडि फर्केर मलाई जान्छ जस्तो लाग्दैन। तर अब गाडी न हो, गाडीमा त कोही चढ्छ कोही झर्छ, यो त नियम नै हो। यो नियमलाई त मैले रोकिन्छ, रोक्नुपर्छ भन्ने होइन।
ड्राइभर चेन्ज हुन्छ कि ड्राइभर यही हुन्छ पुरानै?
होइन, ड्राइभरको पनि त अब कुनै बेला ड्राइभरलाई थकाइ लाग्यो, निन्द्रा लाग्यो भने त अर्को त हुन्छ नि त, ड्राइभर त दुइटा हुन्छन् होइन।
यो थाक्ने नथाक्ने भन्दा पनि निन्द्रै नलाग्ने, थकाइ नै नलाग्ने ड्राइभर पाएको हो कि के हो?
त्यो त होइन, त्यस्तो त अब त्यो होइन, अब विज्ञानलाई चुनौती दिन सकिँदैन नारायणजी, होइन।
36, 37, 38 हुँदै अब फेरि कति वर्ष हो?
जीवन त मान्छेको जीवन हो नि त, हरेक चाहिँ संरचना भनौँ न, यो जीवन पनि हामी कहिले बिरामी हुँला होइन, कहिले के होला कहिले के होला, भोलि यहाँका चाहिँ आन्तरिक होइन अङ्गहरूले पनि काम नगर्लान्, यो त आफ्नो ठाउँमा छ। तर विचारमा के हो र एउटा सबै राष्ट्र र जनताको हित र स्वार्थमा सोचिरहने आन्दोलनलाई एउटा गतिमा लैजाने तरिकाले अगाडि बढ्छ भन्ने विश्वास हो।
भनेको यो समयको आवश्यकता थियो।
समयको पनि आवश्यकता हो, राजनैतिक परिस्थितिको पनि आवश्यकता हो, आन्दोलनको पनि आवश्यकता हो। आवश्यकताले नै विषयहरू जन्माउँछ र आवश्यकतालाई नै एउटा ठाउँमा उभ्याउँछ क्या मान्छेहरूलाई, पार्टीहरूलाई।
ओके, त्यसो भए एउटा कुरा मैले यो यहाँसम्म त म अलिकता सन्तुष्ट छु। एउटा प्रश्न सोध्न मन लाग्यो कि पूर्ण म्याम, हैँसा हतौडा भनेर हिँडेका नेता कार्यकर्तालाई अहिले तपाईँहरूले नेपाली कम्युनिस्ट पार्टी भनेर तारा देखाइदिनु भएको छ, हाम्रो चुनाव चिन्ह यो हो है भनेर।
हजुर,
ताराको विगत थाहा छ?
थाहा छ, थाहा छ, ताराको विगत पनि थाहा छ।
के के छ भन्नुहोस् त?
हँसिया हतौडा त अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलनको झन्डा हो। यो मजदुरहरू, किसानहरू
को प्रतिनिधित्व गर्ने
प्रतिनिधित्व गरे रगतको रङले रातो बनेको यो अन्तर्राष्ट्रिय झन्डा हो।
तर तारा
तारा पनि हाम्रो पार्टी जीवनको इतिहासमा र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहासमा यो प्रतीकात्मक रूपमा छ
प्रतीकात्मक रूपमा छ।
भन्नाले यो
50को दशकमा त्यही तारा तपाईँको नेतृत्वले भन्नुभएको थियो, वामदेवजी धेरै खुसी हुनुभएको छ।
प्रतीकको रूपमा। ए नारायणजी, यो शब्दको फेरि कुन कुन अर्थ लाग्छ मलाई थाहा छैन होइन, फेरि जिब्रो चिप्लिएपछि त बोलेर गोली गएपछि आउँदैन फेरि होइन।
हजुर।
तर यो प्रतीक भनौँ न, के भन्छ यसलाई, चेगोभेराको टोपीमा हेर्नुहोस्, फिडेल क्यास्ट्रोहरू लगायत अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि यसको चाहिँ अब ऊ छ। जस्तै चिनिया जनमुक्ति सेनाको उसमा पनि टोपीमा पनि, हाम्रै जनमुक्ति सेनाको टोपीमा पनि यो तारा थियो।
थियो।
र हाम्रै पहिलोचोटि पहिलो बहुदल पछाडिको संसदीय व्यवस्थामा भाग लिँदाखेरि पनि हाम्रो हँसिया हतौडा र चम्किलो रातो तारा भन्ने थियो। अब यसको अर्थ चाहिँ त व्याख्या गर्ने अब अहिले समय पनि छैन, यसको व्याख्या नगरौँ। तर यसको इतिहास क्रान्तिको
तर यो चाहिँ तारा चाहिँ जनतालाई देखाएको हो अहिले।
होइन, जनतालाई तारा देखाएको होइन, तारा त आकाशमा हुन्छ नि, राति देखिन्छ,
ए ए ए
दिउँसो तारा देखिँदैन। भन्न त कसैले भन्छ नि तँलाई तारा देखाइदिन्छु भनेर, होइन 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 होइन, यो त भोलि भोलि त्यही परीक्षण हुँदै जान्छ।
जनतालाई देखाएको, नेपाली कम्युनिस्ट पार्टीले तारा देखाइदियो।
यो रातिमा देखिने ताराको आफ्नै अर्थ र महत्त्व हुन्छ। यो चम्किलो रातो ताराको आफ्नै महत्त्व र अर्थ छ। यो क्रान्तिको तारा हो यो
सिम्बोलिक रूपमा।
हो। अब भन्न त सबैले भन्लान् तिमीहरूको तारा चिन्हले जनतालाई तारा देखाइदिनु भयो भन्न त भन्लान्, मान्छेले आफ्नो आफ्नो विचार र बुझाइ अनुसार विश्लेषण गर्छन्।
56तिर चाहिँ जनताले राम्रै तारा देखाइदिएको थियो कि
56
56 कि 55 कतितिर हो, एउटा माले भन्ने थियो नि,
नारायणजीले एउटा इतिहास सम्झाउनु होइन, यो यस्तो हुन्छ नि फेरि जनताको मनोविज्ञानमा जनताको मन जित्ने कसरी?
तारा देखाएर।
होइन होइन, तारा देखाएर यो एउटा हल्का अर्थको रूपमा तारा देखाउने कुरो हुँदैन,
यो हल्का अर्थको तारा होइन।
होइन, यो एउटा क्रान्तिको प्रतीक हो। त्यसो हुँदाखेरि जनतालाई हामी बुझाउँछौँ, तपाईँ 64को चुनावमा त्यो मधेसी जनअधिकार फोरमको जुन त्यो मसाल थियो नि, त्यो कसरी हो हामी आफै दङ पर्ने लाइनमा लागेका मान्छेहरू छन्, त्यो मसाल कहाँ छ भनिदेऊ त भनेर खोजी खोजिहाल्ने। त्यो त्यति बेला त कुनै कसैको दिमागमा नि थिएन, कसैको सोचाइमा नि थिएन, कसैको चाहिँ देखाइमा पनि थिएन, थियो नि एउटा। त्यो मसालले कसरी मन जित्यो होइन, त्यति बेलाको कुरो गरिरहेको छु है मैले, अहिले होइन।
त्यसो भए अहिले
सुन्नु
नेपाली कम्युनिस्ट पार्टीले जनताको मन कसरी जित्ला? त्यसो भए भनेको यहीँनिर त्यो ताराले जनताको मन कसरी जित्ला?
होइन, अब त्यो मसाल
पुरानै अनुहार, पुरानै दलका नेताहरू एक ठाउँमा उभिएर नयाँ सिक्वेन्स बनाउँदैमा जनताले विश्वास गर्लान् र?
गर्दैनन्। किन गर्दैनन् भने रूप र सार हुनु पर्यो। जनताले विश्वास गर्ने भनेको, जनताको मन जित्ने, जनतालाई आकर्षण गर्ने भनेको हाम्रो राजनीतिले हो, हाम्रो मैले अघि धेरै पटक भनिसकेँ, व्यवहारले हो।
हाम्रो व्यवहारले हो।
हिजो हामी जनयुद्धमा एक ठाउँमा जाँदाखेरि हामीलाई चाहिँ बस्न नदिएर हामी चाहिँ लखेटिएर हामी चाहिँ जङ्गलमा गएर उभिएर बसेर रात बिताएका अवस्था पनि थिए। तिनै जनतालाई बुझाइसकेपछि तिनै जनता हाम्रो संरक्षक, रक्षक अथवा हाम्रो सुरक्षा दिएर उनी मरे भनेपछि हाम्रो व्यवहारले हो नि, हाम्रो कार्यशैलीले हो नि, हाम्रो राजनीतिक कार्यदिशाले हो नि, हाम्रो राजनीतिक उद्देश्य र कार्यनीतिले हो नि। त्यो अनुसार जनताकोमा जान पर्यो, जनताको सुख दुःखमा साथ दिनु पर्यो, जनतालाई राजनीतिक चेतना हिजो त ल मलाई लाग्छ म त्यो 10 वर्ष कसरी बित्यो भनिन्छ क्या अहिले। त्यति बेला अब कसरी बित्यो बित्यो, त्यही जनताको घर दैलोमा बित्यो। हामीले कतिपय साथीहरूले मल बोकिदिन्थ्यो, हलो जोतिदिन्थ्यो, ढिकी कुटिदिनुहुन्थ्यो, मैले बच्चा पनि हेरिदिन्थेँ। त्यसरी मन जितेर आयो हो नि त। त्यसै जनताले चाहिँ माओवादीलाई बचाएको त थिएन नि त।
त्यसो भए अहिलेको जुन यो तारा सँगसँगैको नेपाली कम्युनिस्ट
यो चुनाव चिन्ह मात्रै हो।
चुनाव चिन्ह मात्रै हो, तर जनताको मन जित्ने अब योसँग प्लानिङ के छ?
हो हो।
माओवादीको त्यही थियो, नेकपा एसको त्यही थियो, अर्कोको त्यही थियो, नेसपाको त्यही थियो, त्यो अरू अरू प्रेमजीदेखि लिएर अरू कुन कुन पार्टीहरू चिरन्सीहरू आउनु भएको छ, उहाँहरूको पनि त्यही चाल थियो। अब भनेपछि जनताको मन कसरी जित्छ यो पार्टीले?
अब पार्टीले के गर्छ भनेदेखि हो तपाईँले भन्नुभयो, कोही कतिपय व्यक्तिगत कुरा मिलेनन् होला, कतै कसैका विचार मिलेनन् होला, कसैका कार्यनीति मिलेनन् होला, कसैका के मिलेनन् होला, र उनीहरू अब कम्युनिस्टहरूको कमजोरी नै यही रह्यो क्या, टुट्ने फुट्ने विचार सिद्धान्त मिलेन भन्ने, अनि त्यहाँबाट चाहिँ एउटा नेताले अर्को नेतालाई गाली गर्दै हिँड्ने, यो भयो नि
2006 देखि त यही त चल्दै आएछ।
हो। त्यसो हुँदा यो अब हुनु भएन, हामी फेरिन पर्यो, हामी रूपान्तरण हुनु पर्यो। हाम्रा कार्ययोजना कार्यदिशाले जनतालाई हामीले पछाडि लामबद्ध लगाउन सक्न पर्यो। त्यो भनेको अहिलेको जनताका समस्याहरू के हुन् त? महँगी छ, भ्रष्टाचार छ, सुशासन छैन, हैन, रोजगार छैन, उद्योग छैन, कलकारखाना छैन, विकास निर्माण छैन। अहिले पनि जनताको जीवन त परिवर्तन भएको छैन नि त। हामीले त त्यो त स्वीकार्न पर्छ नि त। त्यसो हुँदाखेरि जनताको जीवनमा परिवर्तन ल्याउने आर्थिक, राजनैतिक, सामाजिक सुशासनका विषय। अर्को के हो त भन्ने राष्ट्रलाई चाहिँ राष्ट्रिय परिवर्तन भनौँ न, देशमा चाहिँ खोइ के हो त परिवर्तन? परिवर्तन भनेर हामीले केलाई भन्ने हो? परिवर्तन त एउटा नियम छ, त्यो नियमअनुसार पनि हुन्छ, तर त्यसमा अलिकति धक्का दिएर परिवर्तन गर्ने भन्ने कुरो ध्वंस गरेर त होइन नि त। त्यो सँगसँगै निर्माणसँगै परिवर्तन गर्नु पर्यो नि त। त्यसो हुँदाखेरि मुख्य कुरो के हो भने त यो राजनीतिक कार्यदिशा, विचार, कार्यदिशा, नीति योजना सही हुनु पर्यो, नेतृत्व पनि सही हुनु पर्यो र त्यो तल जनतासम्म लैजानु पर्यो र त्यो जनताले मान्न पर्यो, स्वीकार्न पर्यो। मैले अघि भनेको थिएँ नि, मलाई कसैले बाध्यात्मक तरिकाले चाहिँ ल्याएको त होइन नि त, मेरो आत्मैले स्वीकारेर न म यो आन्दोलनमा आएको हो, मैले यो पार्टीलाई चाहिँ मानेको हो।
जनता
मलाई भोलि चाहिँ यहाँ भनौँ न यहाँ फरक भयो, कमी कमजोरी भए, गल्ती कमजोरी भयो, मलाई चित्त बुझेन भने त आफ्नो विचार त स्वतन्त्र रूपले गर्न सकिन्छ नि त।
अब त्यसो भए यो पार्टी नयाँ पार्टी बन्यो, सबै खुसी छन्, यो पहिल्यै हुनुपर्ने चिज बल्ल आएर बुद्धि पलाएछ भन्ने पनि छन् हैन, त्यसमध्येको म पनि पर्छु हैन, पर्खनुहोस् है।
हो। ए ए अँ
अब यसरी बोलौँ, अब यो पार्टीको कस्तो नीति हुने, कसरी जनताकोमा जाने, निर्वाचन फागुन 21 मा छ, परिस्थिति यो बनेको छ, संसद विघटित संसद छ, अन्तरिम सरकार छ, निर्वाचनमा जानुपर्ने छ।
अँ
यही पुरानो अनुहार लिएर, यही पुरानो अनुहारको नेतृत्वलाई लिएर जनताकोमा जाँदा तपाईको नेतृत्वले भने जस्तो अब एक नम्बर बन्न कसैले छेक्दैन भने जस्तो भइन्छ कि एकबाट शून्यमा झरिन्छ भन्न खोज्या
शून्यमा त झरिँदैन नारायणजी, ढुक्कै हो।
ढुक्कै हो?
के हामीलाई हिजो 64मा चाहिँ 16वटा सिट दिउँला ल आऊ भने होइनन् भने कतिवटा सिट आए? हामीलाई त्यो इतिहास, त्यो पाठ सिकेका छौँ, त्यो इतिहास, त्यो शिक्षा हामीले सिकेका छौँ। हाम्रा पनि कहीँ कतै कमजोरी रह्यो होलान्। हामीले जनताको बिचमा, हामीले जनताबाट सुझाव लिने हो, हामीले शहीद परिवारबाट सुझाव लिएर चाहिँ अगाडि बढेको पार्टी हो। त्यसकारण अहिले यो कम्युनिस्टहरूको त फेरि एउटै मार्गदर्शक सिद्धान्त हुन्छ, तर बिचमा कसैका बाटा अलग भयो, कसैको बाटा अलग भयो होलान्, कसैका कुनै विषयले चाहिँ प्रभाव पार्यो होला, कसैलाई कुनै तरिकाले प्रभाव पार्यो होला। तर अहिले विचार र सिद्धान्त मिलिसकेपछि हामी किन फरक फरक हुने? त्यसमा विचार सिद्धान्त हाम्रा फरक पनि छन्। हामीले हाम्रो माओवाद त अहिले राख्यौँ नि त,
माओवाद राख्नुभयो, माओवादका पालामा भएका चिजहरूलाई पनि बिर्सिया हो कि, घाइते अपाङ्ग शहीद परिवारलाई पनि बिर्सिया हो कि, पार्टी नै फरक, नामै फरक, चुनाव चिन्है फरक, आन्दोलनै फरक भइसकेपछि त त्यो बिर्सिएको हो कि भन्ने भयो कि?
होइन? बिर्सिया छैनौँ, त्यो त बिर्सिँदैनौँ, त्यो त कुनै कुनै बिर्सिँदैनौँ हो। अहिले होइन होइन होइन, तपाईँले धेरै चाहिँ सजग गराउनु भयो नारायणजी। त्यो हामी बिर्सिँदैनौँ, हामी बिर्सिँदैनौँ।
हाम्रो त्यो आन्तरिक मूल मर्मलाई आत्मसात गर्दै हामी अगाडि बढ्ने हो। त्यसकारण जनताको मन जित्न सकेपछि र जनतालाई कुरा बुझाउन सकेपछि हामीलाई फेरि जनताले स्वीकार्छन्, मान्छन्, जनताले माया गर्छन्। जनताले माया गरेपछि त सानो पार्टी हुने कि ठुलो पार्टी हुने त्यति बेलै थाहा हुन्छ।
भनेको कम्युनिस्टहरूले यो संसदीय अभ्यासलाई मान्दैनन्। तत्कालीन समयमा माओवादीले पनि मानेको होइन। यो व्यवस्थामा आयो, यही व्यवस्थामा टेकेर धेरै चिजहरू प्राप्त पनि भएका छन्। जुन अहिलेको यो जुन कम्युनिस्ट एकता छ, यसले संसदीय अभ्यासलाई मानेको छ अथवा यसले प्रयोग गर्न खोजिराखेको छ अझै पनि?
हाम्रो विचारमा के हो भनेदेखि हामीले यो संसदीय यही व्यवस्था, यही यथास्थिति व्यवस्थाबाट हामीले हाम्रो लक्ष्य पुरा भएको छैन। हामीले त हिजो भनेका थियौँ नि, एकछिन है नारायणजी, हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेका थियौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर हामीले पहिलो संविधान सभामा नै लगभग सहमति भएको विषय थियो। हाम्रा फरक विषयहरू, फरक एजेन्डाहरू त अहिले पनि छन्, हामी त्यो पनि लिएर जान्छौँ। अहिले त त्यसमा धेरैको सबैको सहमति भइसकेको छ होइन। यो राजनीतिक परिवेशको विकृति हामीले देखेका छौँ, सामाजिक भ्रष्टाचारहरू देखेका छौँ। त्यो कसलाई कहाँ कति छोयो त्यो आफ्नो ठाउँमा छ, त्यसको चाहिँ मूल्याङ्कन त्यो आफ्नो ठाउँमा गर्ला, कसले गर्ने हो त्यो पनि होला होइन। हामीले अब सम्पत्तिको छानबिन भनेर पनि भनेका छौँ होइन। त्यसो हुँदाखेरि हामीलाई के हो त भने हामीलाई एउटा विश्वास छ, हामी जनतामा गएपछि हाम्रा योजना, हाम्रो नीति, कार्यनीति, राजनीतिक कार्यदिशा लिएर गएपछि हामी आत्मसन्तोष कि राष्ट्रको निम्ति यति गऱ्यौँ, जनताको निम्ति यति गऱ्यौँ र हामीले यतिसम्म गर्छौँ, यो हो हामीले गर्न खोजेको, यो हो।
गर्न खोजेको यो हो।
हामीले त्यहाँसम्म नपुगे पनि भोलिका पुस्ताले चाहिँ त्यहाँसम्म पुर्याउलान्।
भनेको संसदीय अभ्यास यो तपाईहरूले प्रयोग गरेकै हो।
यसबाट हाम्रो चाहिँ सर्वहारा वर्गको अधिकार चाहिँ यसले चाहिँ पुरा गर्दैन।
अब त्यसो भए जनतालाई जाँदाखेरि
सर्वहारा वर्गीय अधिकार भनेको त साम्यवाद हो, समाजवाद हुँदै साम्यवाद यहाँ त जाने हो।
साम्यवादमा जाने हो, लक्ष्य त त्यहाँ छ, तर जुन तपाईहरूले अहिले
अहिले जुन धनी गरिब, भ्रष्टाचार, सामाजिक न्याय, सुशासनका विषयहरू जुन छन् नि यहाँ, यसको मैले व्याख्या गर्दिनँ। हाम्रो अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि र भ्रष्टाचारका फाइल खोल्दाखेरि नै ढल्याएन हो। अब कसरी ढल्यो, कसले ढाले, कति बेला ढल्यो नजाउँ,
म त्यतातिर नजाउँ भनेको हामी गर्न खोजिराखेका थियौँ भनेर जाने हो।
हामीले गर्न पनि खोजेका थियौँ।
भनेको अहिलेको एकतालाई तपाईँहरूले जनतासम्म कसरी प्रस्तुत भएर जाँदै हुनुहुन्छ भन्न खोज्या?
अब के गर्छ भने पार्टीले कार्ययोजना, कार्यनीति बनाउँछ, राजनीतिक प्रतिवेदन बनाउँछ, हो, चुनावी घोषणापत्र बनाउँछ हो, अनि यसका पार्टीका संरचनाहरू बनाउँछ, अनि त्यो सबै लिएर जनताको बिचमा जान्छ।
अहिले बल्ल त पार्टी बन्यो, संयोजक र सहसंयोजक त बन्या हो।
हामीले हिजो यो तरिकाका हाम्रो कमजोरी भए, गल्ती भए,
नेतृत्व यही हुन्छ
अब नेतृत्व त आवश्यक भने अघि नै भने नि, आन्दोलनको आवश्यकताले जन्माउँछ, आन्दोलनको आवश्यकताले हटाउँछ
भनेको अहिलेको आन्दोलनको आवश्यकताले जन्माएको नेतृत्व हो यो।
हो। अहिलेको राजनीतिक आन्दोलन भनौँ न, अहिले जुन राष्ट्रिय राजनीतिक परिघटना भएको छ नि, यो परिघटना त हाम्रो बुझाइमा के हो त भने दलहरू नै सिद्ध्याइदिने परिघटना हो। त्यसकारण दलहरू अब सचेत हुनु पर्यो, बुझ्न पर्यो, राष्ट्रको निम्ति एक ठाउँमा हुनु पर्यो, राष्ट्रिय सुरक्षाको निम्ति, राष्ट्रिय एकताको निम्ति एकजुट हुनु पर्यो, व्यवस्थाको निम्ति यो संविधानलाई संरक्षण गर्नु पर्यो, गणतन्त्र व्यवस्थालाई संरक्षण गर्नु पर्यो, समानुपातिक समावेशी हाम्रो जुन उपलब्धि थियो नि, यही उपलब्धि नै गुम्न लाग्यो। त्यसो हुँदाखेरि अब त हामी सचेत हुनु पर्यो, हामी एकजुट हुनु पर्यो, अब हामी यो गन्तव्यमा जान पर्यो भनेर लागेन हो।
अब यसको निकास भनेको के तपाईहरुले देखेको निर्वाचनै हो?
निर्वाचन एउटा हुन सक्छ, यो त अब हाम्रो यो व्यवस्थाको एउटा निर्वाचनीय प्रणाली हो
पूर्णमा एउटा यो शब्द हुन सक्छ, निर्वाचन एउटा हुन सक्छ।
होइन।
जुन अहिलेको परिस्थिति, ठोस परिस्थितिको ठोस विश्लेषण गरेर जसरी एकता भएको छ, यसको निकास जुन अहिले परिस्थिति छ, अप्ठ्यारो परिस्थितिमा पर्यो, संविधानको रक्षा गर्नु पर्यो, राष्ट्रको रक्षा गर्नु पर्यो, यो व्यवस्थाको रक्षा गर्नु पर्यो, यो त्यसका लागि एकता अपरिहार्य भयो, त्यसकारण यो एकता भयो तपाईँ भन्नुभएको छ।
जस्तो हो, गणतन्त्रको रक्षा गर्नु पर्यो, आवश्यकताको भयो।
अब भनेपछि यसको निकास के हो त त्यसो भए?
अब यसले आफ्ना कार्यक्रम योजनाहरू बनाएर हिँडिरहन्छ, एउटा गतिमा लाग्छ।
त्यो एउटा पाटो भयो। अहिलेको परिस्थितिलाई निर्वाचन विकल्प हो अथवा के हो?
अहिलेको परिस्थिति हो यहीँनिर होइन, निर्वाचन एउटा विषय हो। किनकि अब हामीले त भनेका थियौँ नि त, हामीले त यही संसदबाट संविधान संशोधन गरेर हामीले जुन प्रत्यक्ष निर्वाचित राष्ट्रपति जेनजी नै भनौँ र पूर्ण समानुपातिक निर्वाचन प्रणाली, अरू हाम्रा अरू फरक मत त थिएनै।
जेनजी भन्नुहोस् न अहिले त तत्काल।
अब सामाजिक न्याय र सुशासनको विषय, मुख्यतः भ्रष्टाचार, जनतालाई न्याय दिने विषय, यी विषयहरू रणनीतिगत रूपबाट अथवा सैद्धान्तिक रूपबाट संविधान संशोधन गरेर संसद विघटन गरेर जाने भन्ने पनि हाम्रो छलफल चलेको विषय हो।
अहिले
अहिले त्यो त भयो, त्यो त सकियो, त्यो त यो त अर्कै चाहिँ परिघटनाबाट यो हस्तक्षेप
भनेको अन्तरिम सरकार बन्यो, यो सरकारले निर्वाचन गराउँछु भन्छ, तपाईहरू निर्वाचनमा जान्छु भन्नुहुन्छ, एमाले होइन आन्दोलन गर्नुपर्छ भनेको छ, संसद पुनर्स्थापना गर्नु पर्छ भनेको छ। परिस्थिति के विश्लेषण गरेका छ?
होइन होइन अब होइन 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 एकताका लागि मात्रै होइन, यो एउटा राजनीतिक लक्ष्य प्राप्त गर्नको निमित्त, अहिले प्राप्त उपलब्धिहरूको संरक्षण गर्नको निमित्त बनेको हो।
एकताका लागि मात्रै विश्लेषण भयो अथवा के हो?
दोस्रो के हो त भने राजनीतिक जुन परिघटना भयो र अब चुनाव चाहिँ अब घोषणा भएको छ, त्यो चुनावलाई पनि हामीले चाहिँ सहयोग गर्दै, त्यो चुनावलाई पनि समर्थन गर्दै हामी अगाडि बढ्नुपर्छ। यो अहिलेको परिवेश परिस्थिति हो, यो राजनीतिक परिस्थिति र परिवेश हो।
भनेको चुनावमै कि संसद पुनर्स्थापनामा?
चुनावमा संसद पुनर्स्थापना होइन होइन
होइन, चुनावमा जानलाई त त्यो माहौल बन्न पर्यो नि त। फेरि
होइन, त्यो माहौल त बन्छ नि, बनाउनु पर्यो, बनाउँछ हामी।
तपाईहरु त स्टेक होल्डर हो, दर्ता गरिसक्नु भएको छैन, भोलि पर्सि त कहिले जानु होला। यो अहिले कुरा गर्दै गर्दाखेरि नयाँ पार्टी बनिएको छ, एउटा दल भन्छ यो संसद पुनर्स्थापना हो, यो निर्वाचन हुने छाँटकाट छैन, यो अन्तरिम सरकारले निर्वाचनै गराउँदैन, बाटो अर्कैतिर छ।
अब यो त अब एउटा नियमअनुसार अहिले होइन, यो कुन दलले होइन होइन कुन दलले के भन्छ, कुन नेताले के भन्छ, त्यो आफ्नो उसको स्वतन्त्र विचारको कुरो भयो हो।
तर
तर राष्ट्रिय जुन राजनीतिक परिघटना भयो जेनजीले 23 गते मतलब उठाएका एजेन्डा ठिक हुन्। 23 गते जुन भयानक भनौँ न अब त्यो युवाहरूको चाहिँ अब मृत्यु भयो, त्यो घटना हुनुहुन्थेन र 24 गतेको घटना पनि हुनुहुन्थेन, त्यो विध्वंस त्यो पनि हुनुहुन्थेन। र अहिलेको संवैधानिक निकास, राजनीतिक निकास भनौँ न, यो यथास्थितिमा त राज्यलाई त राख्न भएन, अनिर्णयको बन्दीमा राज्यलाई राख्नु भएन। त्यसो हुँदाखेरि राज्यले, सरकारले जे निर्णय गरेको छ चुनावको, त्यो चुनावमा भाग लिने हो, त्यो चुनावलाई समर्थन गर्ने हो। त्यसपछि हाम्रो योजना, हाम्रो अब लक्ष्य त छँदैछ।
एमाले अलमल, कङ्ग्रेस अलमल, तात्कालीन समयमा माओवादी विशेष महाधिवेशनको तयारी, अहिले नेपाली कम्युनिस्ट पार्टी निर्वाचनमै निकास हो भनेर हिँडिराखेका छ। तपाईँले पिक्चर कस्तो देख्नु भएको छ? अलि अनुभवी हुनुहुन्छ, यो अस्थिरताको सङ्केत हो अथवा स्थिरताको सङ्केत हो?
अब यसलाई हुन त अब यसले अस्थिरता र स्थिरता, अब स्थायित्व, राजनीतिक स्थायित्व त यही यथास्थितिमै त हुन सक्दैन। हामीले त भन्यौँ नि, हामीले त न्यायाधीश पनि जनताबाट अथवा एउटा प्रक्रियाबाट निर्वाचित हुनुपर्छ भन्ने भनेको मान्छे हौँ, पार्टी हो। त्यसो हुँदाखेरि राजनीतिक स्थायित्व त एउटा राजनीतिक कानुन संविधानले गर्ने हुन्छ। संविधान त एउटा गतिशील दस्तावेज त भनेकै छौँ, यो संशोधन पुनर्गठन पुनर्विचार हुनुपर्छ अथवा यसलाई चाहिँ बदलिनुपर्छ भन्ने त हो, गतिशील दस्तावेज भन्छौँ। तर अहिले के हो त भने राजनीतिक दलहरू यो समयमा अनिर्णयको बन्दी बन्नु हुँदैन। त्यो उहाँहरूको कुरो भयो। काङ्ग्रेसको अनिर्णयको बन्दी बन्यो, एमाले अनिर्णयको बन्दी बन्यो, त्यो उहाँहरूको कुरो हो, हामीसँग सवालको विषय भएन। उहाँहरूले जे राजनीतिक बुझ्नु भएको छ त्यही राजनीतिक बुझेर न अब को पछाडि जान्छ, को अगाडि बढ्छ र राजनीतिक परिवेश र परिस्थितिलाई कसले समात्छ होइन, अब खेल मैदानबाट को बाहिर जान्छ, को चाहिँ खेल मैदानमा जान्छ, त्यो हेर्न बाँकी नै छ।
तर
तर
मा फेरि आउँछ, हेर्नुहोस् न, जति भन्दिनँ भने पनि आउँछ।
ल भन्नु नि त के, तर
नेपाली कम्युनिस्ट पार्टी यो अन्तरिम सरकारलाई सहयोग गरेर फागुन 21 को निर्वाचनमा होमिन्छ हो?
पार्टी होमिन्छ।
अब यसमा पनि तपाईँले सोध्न सक्नुहुन्छ, हुन्छ कि हुँदैन भनेर सोध्नु होला नि तपाईँले।
त्यही आउँछु, त्यही त भने।
हुन्छ कि हुँदैन भन्ने कुरो त अब यसमा दलहरूको पनि सहयोग समर्थन चाहियो। सरकार त कुनै यो राजनीतिक पार्टी दलबाट आएको त होइन, होइन, यो त एउटा परिघटनाबाट बनेको हो, सिर्जना भएको सरकार हो।
सृजना बने भएको।
त्यसो हुँदा दलहरूले पनि सरकारलाई सहयोग गर्नुपर्छ। सरकारले पनि त्यो अडान लिनु पर्यो कि हाम्रो जिम्मेवारी यो हो, हामीले यो जिम्मेवारी पुरा गर्नुपर्छ, होइन। होइन भनेदेखि त संविधान त त्यसको विकल्प त हुनु पर्यो। त्यसको विकल्प त झन् देश त झन् भयावह अवस्थामा जान्छ। यदि चुनाव हुन सकेन भने त झन् चाहिँ एउटा अस्थिर, एउटा चाहिँ अनिश्चित, एउटा भयावह अवस्थामा देश जान्छ। त्यसो हुँदाखेरि चुनाव हुनुपर्छ, हामीले भन्ने चुनाव हुनुपर्छ। यो सबैको एउटा अस्थिरताको निम्ति चुनाव, संविधान संशोधन हुन पनि चुनावै हुनु पर्यो। त्योभन्दा अगाडि संविधान संशोधन हुने कुनै संवैधानिक छैन, बाटो छैन।
त्यसो भए यो निर्वाचनमा जाँदै गर्दा तपाईँहरू त कहिलेकाहीँ मिलिजुली गरेर महागठबन्धन गरेर गठबन्धन गरेर हिँड्ने, अहिले त 9-10 दल मिलेर चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ। तपाईँहरूको लक्ष्य के छ? गठबन्धन जान्छ वा स्वतन्त्र रूपमा यो पार्टी जान्छ अगाडि जनताकोमा?
गठबन्धन त त्यति बेलाको आवश्यकताको विषय हो। कुन कुन दलहरू, कुन पार्टीहरू ल यसरी जाउँ भनेर को आउँछ त्यसलाई हामीले इन्कार गर्ने कुरो त हुँदैन त्यति बेलाको परिस्थितिमा। अहिले भन्ने कुरो हुँदैन गठबन्धनको विषय। तर अहिले त हामी त के भने जुन जति 10वटा पार्टी एक भयौँ नि त, अब यिनै 10वटा पार्टीको नेतृत्वहरू कसको कहाँ कति अब पार्टीको छ शक्ति, अब त्यसलाई पनि सशक्त बनाउँदै, सक्रिय बनाउँदै, एउटा गतिमा लैजाँदै अब बल्ल त अघि भन्यौँ त्यो बल्ल त पार्टी एकता घोषणा भएको छ।
भनेको अब कम्युनिस्टको मूल नेतृत्व यो हुन्छ, कम्युनिस्ट आन्दोलनको मूल प्रवाह मूल नेतृत्व यो हुन्छ।
मूल प्रवाह हो यसमा एकदम एकदम अब एउटा विश्वासका साथ कम्युनिस्ट आन्दोलनको मूल प्रवाह यही हुन्छ, यही पार्टी हुन्छ।
एमाले त हामी यो भन्छ।
भन्न त कसले के भन्छ त, त्यसको कसले के भन्छ त्योसँग सरोकारको विषय हुँदैन, त्यसले किन ठुलो महत्त्व र अर्थ पनि राख्दैन।
ओके, त्यसो भए युवा मतदाताहरू थपिएका छन्, ल्यायो परिवर्तन त के भनौँ, सरकार फेरियो भन्छु मैले चाहिँ, त्यो उनीहरूलाई पनि अलिकता पुगोस्। यो पार्टीले त्यो जेनजीलाई सम्बोधन गर्ने खालको, मैले अघि भने नि सुरुमा अनुहार त तिनै थिए, नाम पो परिवर्तन भएको, व्यक्ति त तिनै थिए, नेतृत्व त त्यही नै थियो। अब यो जेनजी युवा पुस्ता, मतदाता पनि तिनै युवा पुस्ता थपिएका छन्, त्यसमा यो पार्टी कसरी अगाडि बढ्नेछ?
अब जेनजीहरूसँग पनि अब छलफलहरू चलेको छ। अब कमसेकम यो एउटा सचेत युवा जनशक्ति हो। यो सचेत युवा जनशक्तिलाई हामीले कसरी उनीहरूलाई परिचालन गर्न सक्छौँ, उनीहरूलाई कसरी चाहिँ त्यो चेतना दिन सक्छौँ, राजनीतिक चेतना, राष्ट्रको संरक्षण हितको निम्ति चेतना, हैन, आर्थिक चेतना, सामाजिक न्यायका विषयहरू, हैन, सुशासनका विषयहरू, भ्रष्टाचार, आखिर उनीहरूको त एउटा मूल एजेन्डा त भ्रष्टाचार हो, मूल त मुख्य त एजेन्डा त भ्रष्टाचारको हो नि त, सुशासन भ्रष्टाचारको हो।
सुशासन भ्रष्टाचारको हो।
त्यसो हुँदाखेरि त भ्रष्टाचार त कसले कहाँ गर्यो त्यो त एउटा अनुसन्धानकै विषय छ। यो सरकारले पनि एउटा समिति गठन गरेको छ क्यारे, हैन। अब को कति देख्ला उसको नजरले, हैन, दोषी को छ, प्रमाणित को छ, उसको नजरले कसलाई देख्छ, भोलि त त्यो खोतल्दै जाँदाखेरि आउने विषय होला, हैन। त्यसो हुँदाखेरि अब यिनलाई पनि एउटा चाहिँ गोरेटोमा, एउटा बाटोमा यिनलाई हिँडाउनुपर्छ। किनकि हामी अहिले एउटा अनुभवसिद्ध ज्ञान, हाम्रो पार्टी जीवनको इतिहास, एउटा शिक्षाबाट अनुभवसिद्ध ज्ञान हामीले एउटा इतिहास बोक्यौँ भनौँ, बुझ्यौँ, अध्ययन गऱ्यौँ। राजनीतिक परिवेश र परिघटनालाई मध्यनजर गर्दै हाम्रो राजनीतिक आन्दोलन, पार्टी जीवन अगाडि बढायौँ। त्यसकारण अबका युवा जनशक्ति भनेको एउटा IT. अब त्यो मोबाइल चलायो, हामी जान्दैनौँ, 10-12 वर्षको बाबुलाई ल बाबु यसो गर त भन्दाखेरि उसले ठ्याक्कै गरिदिन्छ,
भनेको ऊ त्यही परिवेशमा हुर्क्यो नि त, भनेको आफूलाई परिवर्तनशील हुँदै लैजान्छ, जेनजीलाई प्रतिनिधित्व गराउँछ, उनीहरूलाई साथ लिएर हिँड्छ कि उसलाई चाहिँ शासन गर्न खोज्छ?
ऊ त्यही परिवेशमा हुर्क्यो, आफ गराउँछ, हिँड्छ। होइन, आफू परिवर्तन हुन सकेन भने आफू परिवर्तन हुन सकेन भने त त्यो कसरी चाहिँ सफल राजनीतिकर्ता र नेता हुन सक्छ त नि? सक्दैन क्या। हामी भनिहालेँ नि मैले, परिवेश र परिस्थिति अनुसार चाहिँ ऊ परिवर्तन हुन सकेन भने ऊ त सिद्धिन्छ के, डाइनोसर सिद्धियो भने होइन र।
ओके, त्यसो भए अन्त्यमा म्याम एउटा प्रश्न, यो मेरो प्रश्न होइन, तपाईँ तात्कालीन समयको आफूलाई गर्व गर्ने पार्टीको सदस्यको नाताले मैले त्यो प्रश्न सोधेँ भनेर मैले तपाईँलाई प्रश्न सोध्छु। त्यो नाता भनेको चाहिँ त्यो कार्यकर्ताको हिसाबले म कार्यकर्ता भएर तपाईँलाई मैले प्रश्न सोधेको छु। म माओवादीको कार्यकर्ता हो, म सक्रिय कार्यकर्ता हो। माओवादी 74मा नेकपा बनायो, माओवाद छोड्यो, सबै कुरा लगेर तिलाञ्जली दिएर बस्नुभयो, बीचमा पार्टी फुट्यो, फेरि माओवादी रिभाइभ गर्न लागिराखेका थियो। विशेष महाधिवेशनमा जाउँ भनेको त्यो पनि अहिले नगएर पार्टी एकता भएर चुनाव चिन्ह नामै परिवर्तन गरेर मेरो त अस्तित्वै मेटिदिनु भयो। अस्तिसम्म कङ्ग्रेससम्म समीकरण गरेर रुखलाई भोट हाल भन्नुभयो, अस्तिसम्म हैँसा हतौडा भनेर भन्नुभयो, अहिले तारालाई हाल भन्छ। म तपाईँलाई कसरी विश्वास गरौँ? तपाईँहरू स्थिर हुनुहुन्छ, डेडिकेटेड हुनुहुन्छ भनेर मैले माओवादीलाई अथवा नेकपा नेपाली कम्युनिस्ट पार्टीलाई कसरी विश्वास गरौँ? म त माओवादी हो, म त छोड्दिनँ। त्यसको एन्सर के छ तपाईँसँग?
प्रश्न त जटिल सोध्नुभयो, तर यसलाई सहज कसरी हुन्छ भन्नुहुन्छ भने रूप र सार हुन्छ। सार भनेको आत्मा हो, त्यो आत्मालाई हामी छोड्दैनौँ, त्यसलाई हामी त्यो आत्मा भनेको देश र जनता हो, परिवर्तन हो, सुशासन हो। र हामीले हाम्रो जीवनमा
त्यही हैँसा हतौडा र त्यही नामले पनि त हुन्थ्यो नि, यो किन भयो?
अब
कार्यकर्ताले सोधिरहेछ है।
हो त्यो सोध्छन्, हामीलाई पनि सोध्छन्, हामीलाई पनि जवाफ दिनुपर्छ। अहिलेको राजनीतिक परिवेश र परिस्थितिले हामी यहाँ जानु पर्यो, यो ठाउँमा पुग्नु पर्यो। त्यसकारण हाम्रो सबैको सहमतिमा यो हिजोको कम्युनिस्ट आन्दोलनको प्रतीक हो, हामीले हँसिया हतौडा पनि छोडेका छैनौँ। यो तारा पनि यो अन्तर्राष्ट्रिय रूपमा पनि एउटा प्रतीकको रूपमा रहेको हो। हाम्रो पार्टी जीवनमा पनि हामीले यसलाई प्रयोग गर्दै आएको विषय हो। त्यसकारण यो रूपमा हामीले चाहिँ अहिलेको आवश्यकताले हामीले यो सहमतिमा यो आवश्यकतामा गएका हौँ। तर सार भनेको आत्मा भनेको हाम्रो राजनीतिक लक्ष्य हो, उद्देश्य हो, देश राष्ट्र हो, जनता हो, परिवर्तन हो, सुशासन हो, भ्रष्टाचारयुक्त सबै समान।
त्यो सबै चिज हुन्छ, तर म हैँसा हतौडा र माओवादी भन्ने शब्द छोड्न चाहन्न।
त्यो त छोड्न नचाहनेहरूलाई चाहिँ स्वतन्त्रता छ। अनि छोड्न त आखिरी हामीले पनि त छोडेका छैनौँ, हामीले कहाँ छोडेका छौँ त? हँसिया हतौडा पनि छोडेका छैनौँ, माओवाद पनि हामीले चाहिँ एउटा सारमा आत्मामा हामीले चाहिँ आन्दोलनको आवश्यकतामा प्रयोग गर्दै आएका छौँ। कुनै बेला प्रयोग गरेका छौँ, कुनै बेला चाहिँ हामीले चाहिँ छोडेका पनि छौँ। त्यो त पार्टी जीवनमा
त्यो भनेको अहिले त्यो माओवाद आत्मामा राखौँ, मनमा राखौँ, मस्तिष्कमा राखौँ, तर मान्न चाहिँ मार्क्सवाद र लेनिनवाद मात्रै मानौँ भनेर भन्न खोज्या तपाईँले?
होइन। मार्क्सवाद लेनिनवाद सँगसँगै चीनले चाहिँ एउटा सिद्धान्त चाहिँ गर्यो। तपाईँ चाहिँ
होइन, ठिक छ, मलाई चीनसँग मतलब भएन, मलाई पेरुसँग मतलब भएन, मलाई नेपालको माओवादीसँग मतलब भयो। उहाँ हुनुहुन्थ्यो संविधान सभाका उपाध्यक्ष, पूर्व उपसभामुख नेत्री पूर्ण कुमारी सुवेदी। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।